सम्माननीय प्रधानमन्त्रीजीले 300 दिनमा सम्पन्न गर्ने गरी क्रिकेट रङ्गशाला कीर्तिपुर बनाउने निर्णय भयो। त्यो काम पनि सहरी विकास मन्त्रालयले नै गरिराखेको छ र यो संसद भवनको काम पनि सहरी विकास मन्त्रालयले गरिराखेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अहिले पछिल्लो समय क्रिकेट मैदानको विषयमा मन्त्रालयको सक्रियता, सिङ्गो नेपाल सरकारको सक्रियता, त्यो पेनाल्टीसहित काम गराउने प्रक्रियाले चाहिँ हामीले अस्ति पनि हेऱ्यौँ, त्यसको काममा चाहिँ केही ढिलाइ त भयो, तर पछिल्लो समयमा त्यसको सकारात्मक रिजल्ट देखिँदै आएको छ। त्यो सुखद पक्ष हो। तर हामीले आजको बैठकमा पनि यो संसद भवनको थपिएको म्यादको यो अवधिसम्म आउँदाखेरि पनि हामीले यसमा चाहिँ सकारात्मक सन्देशका साथ चाहिँ मन्त्रालयको प्रस्तुति हुन सकेन, भएन। किनभने त्यो चाहिँ 3.3% लक्ष्य 50% पनि पुरा नभएको भन्ने डाटाले नै यो कुरा बताउँछ। त्यसले गर्दाखेरि यो समितिमा हामीले यो संसद भवनको म्याद थप्ने कि नथप्ने अथवा यो विषयमा के गर्नुपर्छ भन्ने विषयमा छलफल गर्दाखेरि म मान्यजीको ध्यानाकर्षण के गर्न चाहन्छु भन्दाखेरि हाम्रोमा यो ठेक्का तोड्नुपर्छ भन्ने आवाज चाहिँ यो समितिभित्र अत्यन्त जोडका साथ थियो, अत्यन्त जोडका साथ थियो। यो सम्भव छैन, यो हुन्न, यो ठेक्का तोडेर अर्को बाटो हिँड्नुपर्छ यदि बनाउने हो भने भन्ने आवाज समितिमा थियो। तर पनि हामीले त्यसलाई चाहिँ यदि सरकार त्यसमा आश्वस्त हुन्छ, वर्किङ क्यालेन्डर बनाएर हामी काम गराउन सक्छौँ भन्ने कुरामा चाहिँ जान्छ भने तोड्ने मात्रै समस्या समाधान होइन भन्नेमा हामी लचिलो थियौँ। र त्यो गर्दाखेरि पनि अझै यो समितिमा त जोडका साथ एउटा सुझाव पनि हामीले के राखेका थियौँ भने बरु चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक गर्ने जुन मूल हल भएको भवन हो त्यसमा मात्रै केन्द्रित भएर कम्तीमा चाहिँ जस्तो अहिले पनि सम्माननीय सभामुखज्यू त यहीँ सिंहदरबारभित्रै उहाँको अफिस छ, खालि सदन चलेको बेला मात्रै जाने हो भने बरु यहीँ सिंहदरबारभित्रबाट चाहिँ यही अहिले चलिरहेको सचिवालयको काम यहीँबाट होस्, तर डे टु डे सदन सञ्चालन हुने परिस्थिति मात्रै बन्ने गरी भए पनि काममा केन्द्रित होस् भन्ने समेत हाम्रो बैठकमा ध्यान केन्द्रित थियो। त्यो पनि सुझावहरू आएका थिए, बरु त्यहाँ केन्द्रित होस् सरकार भन्ने समेतको हाम्रो सुझाव थियो। त्यसैले यो म्याद थप्नुभयो, तपाईँहरू एउटा विश्वासका साथ थप्नुभयो, त्यसमा हाम्रो कुनै अब्जेक्सन छैन, म्याद थपिसकेको छ। तर हामी के चाहन्छौँ भन्दाखेरि यो थपिएको म्यादमा अहिले म्याद थपिएको हामीलाई म्याद थपिएको सूचना चाहिँ असारको 30 गते हामीलाई पत्र प्राप्त भएको थियो। हामी आज साउनको चाहिँ आज हामी चाहिँ 24 गते यो बैठक, 23 गते आज हामी यो बैठकमा छौँ र आज तपाईँहरूले मन्त्रालयको तर्फबाट पेश गरेको प्रगति प्रतिवेदनको चाहिँ वित्तीय प्रगति प्रतिवेदनको चाहिँ नि रिपोर्ट चाहिँ 3.3% को लक्ष्य, कार्यप्रगति 0.89%, कति 0.89%। अब यो चाहिँ यो गतिलाई यो 50% भन्दा तलको यो स्थितिलाई हामीले चाहिँ वृद्धि गर्ने त्यसको चाहिँ वर्किङ स्टाइल, त्यसको वर्किङ क्यालेन्डर, कार्यान्वयन र त्यसको चाहिँ कुरा हो। यहाँ चाहिँ जस्तो हामीले चाहिँ 15-15 दिनमा चाहिँ हामीलाई रिपोर्ट पठाउनुहोस् भनेर हामीले भनेका छौँ। हामीलाई रिपोर्ट आयो कि आएन, रिपोर्ट दिनुपर्छ समितिले भनेपछि यो कर्तव्य हो, तर रिपोर्ट आयो कि आएन त्यो नै रिजल्ट होइन। रिजल्ट आएन ठिकै छ, तर रिजल्ट नआए पनि तपाईँहरू कहाँ रिजल्ट हामीले यता काममा व्यस्त भएको कारणले परिणाम दिएका छौँ, रिजल्टमा तपाईँहरूले अब्जेक्सन नगरिदिनुहोस् भन्न पाउने छुट तपाईँहरूलाई हुन्छ। त्यसले गर्दाखेरि चाहिँ जस्तो अघि मैले एउटा पत्र पनि देखाएँ कि अब हाम्रो समितिको निर्णयलाई कोट गरेर पत्र पठाउनु भएको छ, पत्र चाहिँ संसद सचिवालयलाई लेख्नु भएको छ। अब त्यो संसद सचिवालयलाई लेखेको पत्रको रेस्पोन्स हामीले कसरी गर्ने, यी त खैर यो टेक्निकल प्रश्न भयो, त्यसलाई अघि सचिवजीले भनेको बाटोबाट फुकाउँदाखेरि भइहाल्ने विषय भयो। तर पनि फेरि पनि हामी चाहिँ नेपाल सरकारलाई सहरी विकास मन्त्रालयलाई हामी सपोर्ट गर्न चाहन्छौँ, सघाउन चाहन्छौँ, बल दिन चाहन्छौँ कि यो हाम्रो बलको पनि साथ लिएर मन्त्रालयले यसलाई परिणाम हासिल गरोस्, जसले गर्दाखेरि देशव्यापी रूपमा हामी अब विकास निर्माणको काममा पोजिटिभ दिशामा अगाडि बढेका छौँ। त्यो सकारात्मक सन्देश जाओस् र देशव्यापी रूपमा चाहिँ यो स्पिरिटलाई फलोअप गरेर अरू विकास निर्माणका कामहरू पनि समयमा सम्पन्न हुन् भन्ने एउटा सन्देश जाओस्। हाम्रो चाहिँ नि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनताको पक्षमा छ, विकासको पक्षमा छ, समृद्धिको पक्षमा छ। सरकारले गरेका निर्णयहरू समयमा कार्यान्वयन हुन्छन्। त्यसले चाहिँ जनतालाई चाहिँ एउटा चाहिँ हामी हाम्रो पक्षमा, जनताको पक्षमा सरकारले काम गरेको छ भन्ने पोजिटिभ एउटा चाहिँ बुझाइ सरकार चाहिँ जनतामा निर्माण होस्, जसले गर्दाखेरि अहिलेको निराशा, अहिलेको चाहिँ एउटा अविश्वासको अन्त्य होस्। यो चाहिँ हाम्रो समितिको अपेक्षा हो। यसमा हामी तपाईँहरूको साथमा छौँ। म आजको बैठकमा के आग्रह गर्छु भने अबको 15 दिन अथवा अबको एक महिनाभित्र स्वयं मन्त्रालयले एउटा चाहिँ सुखद सन्देशसहित समितिलाई चाहिँ तपाईँहरूले निमन्त्रणा गरेर हामी चाहिँ संसद भवन अनुगमनमा आउन पाउने र त्यहाँ चाहिँ एउटा साँच्चै अब प्रगतिमा गयो भन्ने सन्देश यो समिति मार्फत प्रवाह हुने परिस्थिति निर्माण गर्ने हिसाबले सचिवज्यूसहित सिङ्गो मन्त्रालयको टिम लाग्यो भने अथवा त्यो खालको चाहिँ नि प्रस्तुतितर्फ हामी जान सक्यौँ भने त्यो राम्रो हुन्छ। त्यस दिशातर्फ पनि म यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। अर्को यहाँ चाहिँ हामीले निर्माण कम्पनी हामीले अघि हाम्रो हितराज पाण्डे मान्यजीले भने जस्तो हामी चाहिँ अरू निर्माण कम्पनी वा अरूसँग हाम्रो कन्सर्नको विषय भएन, तर हाम्रो कन्सर्न केमा चाहिँ छ भन्दाखेरि चाहिँ निर्माण कम्पनीको तर्फबाट हामीले सुन्ने गरेका छौँ, हामीले भन्ने गरेका, हामीले सुन्ने गरेको कुरा के छ भन्दाखेरि सरकारले समय समयमा यसको चाहिँ डिजाइन परिवर्तन गर्छ, त्यसको भियो गर्नुपर्छ। त्यो चाहिँ समयमा नगरिदिएको कारणले, सरकारको तर्फबाट चाहिँ समयमा निर्णय नभइदिएको कारणले हामीले काम गर्न पाएनौँ, हामीले चाहिँ रिजल्ट दिन पाएनौँ भन्ने कुरा निर्माण कम्पनीको तर्फबाट पनि हामीले फेरि सुन्ने गरेका छौँ। त्यस्ता विषयहरू पनि आउने गरेका छन्। हामी अनुगमनमा जाँदा तिनीहरू त्यो निर्माण कम्पनीसँग सम्बन्धित मान्छेहरूसँग विभिन्न समयमा भेट हुँदा यस्ता चिजहरू चाहिँ सुन्ने परिस्थिति नबनोस् भन्नेतर्फ पनि सरकारको चाहिँ आवश्यक ध्यान हुनु जरुरी छ। हामी चाहिँ यो निर्धारित समयमा यो पुस 16 गते, पुस 16 गते कम्तीमा अघि यहाँ भएको रिपोर्ट अनुसार सबै हुन्छ राम्रो, अझै पनि चाहिँ यदि सबै सम्भव छैन भने कम्तीमा संसदको भवनको त्यो हलमा चाहिँ बानेश्वरमा भाडा तिर्ने अवस्थाको अन्त्य भयो र संसदको नियमित कारवाही चाहिँ नयाँ भवनको हलबाट सुरु भयो भन्ने चाहिँ परिस्थिति निर्माण गर्न सकियो भने यसले निकै ठुलो सन्देश प्रवाह हुन्छ। यसमा चाहिँ कुनै कम्प्रोमाइज हुने परिस्थिति नबनोस्। त्यसमा समितिले चाहिँ मन्त्रालयलाई, नेपाल सरकारलाई हाम्रो तर्फबाट सघाउनु पर्ने कुरा के पर्यो भने हामी त्यसका लागि तयार छौँ। मन्त्रालयले हाम्रो चाहिँ सहयोग लियोस् र चाहिँ हामीले चाहिँ अबको चाहिँ 15-20 दिन एक महिनापछि हामी समितिको तर्फबाट अनुगमन जाने एउटा वातावरण चाहिँ बनाउने र त्यसमा सरकारले त्यो अनुगमनमा चाहिँ हामी अन the स्पोटमा एउटा सकारात्मक सन्देश प्रवाह हुने परिस्थिति निर्माण गर्नेतर्फ चाहिँ त्यसमा उहाँहरूले बोलाउने परिस्थितिको लागि हामीले अनुरोध पनि गरेका छौँ। उहाँहरूको ध्यान के रहन्छ अबको यो बिचमा त्यो म मान्यज्यूहरूसँग सल्लाह गरेर गर्छु। यति कुरा गरेर अब बाँकी विषय फेरि अरू विषयमा हामी अर्को बैठक चाहिँ सल्लाह गरेर गरिने नै छ।
त्यो त्रिकेट रङ्गशालाको पनि।
त्यसमा मैले यहाँ बुँदा टिपेको थिएँ। त्यसमा चाहिँ आजको बैठक हामीले अस्ति अनुगमन गऱ्यौँ र आजको बैठकको निर्णय कोड गरेर, आजको बैठकको कोड निर्णय गरेर हामी अनुगमनमा गएपछि र हालसम्मको टोटलसम्मको चाहिँ प्रगति विवरण के हो चाहिँ उपलब्ध गराउनु भनेर हामी समितिको तर्फबाट एउटा पत्राचार गर्ने त्यो निर्णय चाहिँ बैठकबाट भएको कुरा समेत अनुरोध गरेर आजको बैठक यहीँ समापन गर्छु।